आज जनताले साँच्चीकै सोच्नु त, यस्तो देशमा सिटामोल शुद्ध खान नपाउने जनता छन् हाम्रो नेपालमा, हो किन भन्नुहोस् त? अनि नेताले ती 4 करोड 5 करोडको गाडी चढाइरहेछन्, लाज लाग्दैन? लागि राजनीति खै, जनताका लागि सोचेको खै? जनताले हिजोको दिनमाथि तपाईँको जसरी ती भ्याक्सिन पाएन, जम्मा 10% जनताले मात्र भ्याक्सिन पाएका छन्। यो भ्याक्सिनको लागि माइती घरमा गएर कार्यकर्ताले आन्दोलन गरेको खै? जनताले राहत नपाएर चाहिँ त्यस्तो कन्डिसनमा यताबाट पूर्व यताबाट पश्चिम जनताहरू गए, साना साना बच्चा बोकेर 10-15 दिन हिँडेर गए, त्यसको बारेमा आन्दोलन भएको खै? उहाँहरूको कुर्सी र झगडाको लागि मात्रै ती माइती घरमा गएर उफ्रिने काम गर्छन् कार्यकर्ता। काफी छ। यदि साँच्चीकै तपाईँको एमसिसी नलिकन हुन्छ कि के भन्नुहोस् त? एमसिसी 55 अरब होइन, एक 5 वर्षको आयोजना होइन। यदि साँच्चीकै यिनीहरूलाई यस्तै देशको लागि माया रहेछ र देशमा विकासै गर्न खोजेको रहेछन् भने प्रत्येक नेताको तपाईँको छानबिन गर्नु त सम्पत्ति शुद्धिकरण आयोग राखेर यस्ता अरब त प्रत्येकजनासँग निक्ल्यो। कुरा भनेको सहयोग भनेको कोही नै आफू सक्षम बनाउन, आफू माथिबाट उठाउन, सधैँभरि जापानले दियो भने चाइनाले दियो भने यो सहयोग लिने कुरै मलाई मन पर्दैन। शेरबहादुर देउवा 4 चोटि यो शुद्ध गरेर 5 चोटि 4 चोटि कार्यकाल हामीले हेरेको होइन। पुष्पकमल दाहाल प्रचण्डको पनि हामीले हेरेको होइन, माधवकुमार नेपालको पनि हेरेको होइन, बाबुराम भट्टराईदेखि लिएर विभिन्न तराई मधेसी दलदेखि लिएर सबैको हामीले हेरेको होइन। के परिवर्तन भयो त देशमा? गरिब कङ्गाल त बनाए बनाए, अनि यस्तो तपाईँको देशघाती राष्ट्रघाती तपाईँको सम्झौता देशमा छिराउन खोजेर के हामीलाई मार्न खोजेको? अनि हामी अलिकति बुझेका जानेका मान्छे पनि नबोले को बोल्ने? केही हुनेवाला छैन यो देशमा, बुझ्नु भएन? यो देश दिन प्रतिदिन फस्दैछ। भोलि साँच्चीकै अमेरिका सैनिक तपाईँको यो नेपालमा छिर्यो भने त्यो भोट तपाईँले पनि खानुहुन्छ र मैले पनि खान्छु। त्यही भएर बोलिरहेको छु म यो कुरा। तपाईँ जोगिने, तपाईँ ललिपप र चक्लेट खाने र म ती छुट्टै हुने, त्यो कहिले पनि। जनताहरू कलाकार, प्रोफेसर, डाक्टर, लयर, इन्जिनियरदेखि लिएर विभिन्न सङ्घ संस्थामा लागेको मान्छे सबैले यसले यतिखेर चाहिँ नो एमसिसी भनिरहेका छन्। अनि उहाँहरू चाहिँ यस एमसिसी भनिरहनु भएको छ। देशको नेता भनेको देश चलाइसकेपछि हाम्रो अभिभावक होइन, अभिभावकको कुनै पनि भूमिका हुँदैन। जनता मरे मरुन्, बाँचे बाँचुन्, कोही खान पाएका छैनन्, कोही लाउन पाएका छैनन्, यस्तो पनि हुन्छ राजनीति। यस्तैको लागि चाहिँ उहाँहरूले के सिकाएको यो राजनीति? त्यो 70-80 लाखभन्दा बढ्ता युवा युवती खाडी मुलुकमा मर्न पठाउने यस्तो पनि राजनीति हुन्छ? कसले भन्यो यो राजनीति भनेर? उहाँको कार्यकर्ता र नजिकका मान्छेले राजनीति भनेर हुन्छ? यस्तो हुन्छ राजनीति? यो कुरा पढेको हौँ हामी के 2036 साल र 2046 सालका हामी युवा हौँ, अब हामी नबुझ्ने हौँ। तपाईँहरूको मिडिया यति शक्तिशाली छ, मान्छेको हात हातमा मोबाइल छ, हात हातमा मान्छेले अपडेट लिइरहेका हुन्छन्। के हो राजनीति भने? उहाँहरूको सीमित आसेपासे र नजिकका मान्छेले जो जसले झुटो कुरा खान्छन् अथवा व्यक्तिगत रूपले आफ्नो स्वार्थ पुरा गर्न चाहिँ उहाँहरूले मात्र राजनीति भन्छ। त्योभन्दा बाहिरका मान्छेले कसले राजनीति भयो यो यस्तो पनि राजनीति भनेमा हामीले हेरेका छैनौँ। सधैँभरि झुकाइरहने हामी, सधैँभरि झुकिरहने, सधैँभरि यिनीहरूको दास बनिरहने हामी। यिनीहरूले जे भन्छन् त्यही कुरामा ताली बजाएर स्यालुट गर्नुपर्ने हामीले। गलतलाई गलत र आज सहीलाई सही भन्न नसक्दा आज यो देश यो अवस्थामा पुगेको होइन।
हामीसँग सामाजिक अभियन्ता सुनिल केसी हुनुहुन्छ। पछिल्लो समयमा एमसिसीको बारेमा अहिले सर्वत्र चर्चा चलिरहेको छ र यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।
विशेष गरी वर्तमान परिस्थितिमा सामाजिक सञ्जाल लगायत सडकहरू तातिरहेका छन् र एमसिसी खारेजी गर्नुपर्छ भनेर देशका विभिन्न ठाउँमा बुलन्द आवाज उठाइरहेका छन् र हजुर जस्ता सचेत नागरिकले पनि यस विषयमा आफ्नो अभिव्यक्ति दिइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो देशमा सहयोग भनेको यो एमसिसी मात्र आएको होइन, योभन्दा धेरै सहयोगहरू पनि अरू पनि विभिन्न देशहरूले यो देशमा सहयोग गरेको हो। ती सहयोगहरू आउँदाखेरि तपाईँको हामीले कहिले पनि बोलेका थिएनौँ र कहिले पनि सडकमा गएर हामी आन्दोलन गरेका पनि थिएनौँ। जब ती तपाईँको सहयोगमाथि तपाईँको विभिन्न स्वार्थहरू जोडिन थाल्छ अथवा विभिन्न तपाईँका बुँदागत रूपमाथि धेरै कुराहरू आउन थाल्छ र देशप्रति नै घात हुने विषयहरू जब आउँछ भनिसकेपछि त्यो सहयोग लिनु हुँदैन भनेर हामीले बारम्बार भनिरहेका हौँ। मैले बारम्बार भनेको छु, धेरै मिडियामा भनि पनि रहेको छु, मेरो यो काम र मेरो यो विषय र म सडकमा जाने मान्छे पनि होइन। मेरो काम भनेको आम नागरिकको काम के हो भने हामी आफ्नो काम गर्ने हो, ट्याक्स तिर्ने हो सरकारलाई, राज्यलाई, र सरकार र राज्यमा जो जो बस्नुभएको छ उहाँहरूले राम्रो काम गरिदिने हो। हामी खास त्यो गर्न पर्ने। तर हाम्रो दुर्भाग्य के छ भने सधैँभरि हामी ती यस्तैको पछाडि लाग्ने, बल्ल बल्ल कोरोनाले भर्खर निषेधाज्ञाले बल्ल बल्ल जनता भर्खर घर बाहिर आएर आफ्नो काम गर्ने वातावरण भर्खर हुँदैछ। कहिले एमसिसी भनेको छ, कहिले विभिन्न जग्गा विवाद भनेको छ, कहिले नेताले यो गर्यो भनेको छ, त्यो गर्यो भनेको छ। हामी सधैँभरि यसरी नै यिनीहरूको पछाडि मात्र लागिरहने, देश विकास गर्नेतिर र देशलाई अगाडि बढाउनेतिर कहिले पनि सोच भएन उहाँहरूको। खालि यस्तै यस्तै जे मन लाग्यो त्यही गर्ने। किनभने मलाई चाहिँ साँच्चीकै के लाग्छ भने यो देशका नेताहरूसँग हातमा साँचो नै छैन। रिमोट कन्ट्रोल जताबाट बाहिरबाट जता जता चलायो त्यतै त्यतै चल्छ। त्यसैले गर्दाखेरि यत्रा जनताहरू कलाकार, प्रोफेसर, डाक्टर, लयर, इन्जिनियरदेखि लिएर विभिन्न सङ्घ संस्थामा लागेको मान्छे सबैले यसले यतिखेर चाहिँ नो एमसिसी भनिरहेका छन्। अनि उहाँहरू चाहिँ यस एमसिसी भनिरहनु भएको छ। मिल्यो त?
तर यो भनिरह
जनताको भावनाप्रति उहाँहरू खेल्ने, जनतालाई साँच्चीकै जनताहरूको माग के छ, जनताको सोच के छ, विचार के छ भने जनताप्रति राजनीति नै भएन के। उहाँहरू साँच्चीकै राजनीति गर्नलाई आएको होइन। उहाँलाई राजनीति भनेको के हो भने थाहा छैन के। राजनीति भनेको यस्तो हुँदैन।
भनेपछि नेताहरूलाई राजनीति भनेको के थाहा छैन?
एकदम एउटाले एउटालाई लडाउने, एउटाले एउटालाई कुर्सीबाट पछार्ने, को मन्त्री बन्ने को नबन्ने, त्योभन्दा अरू कुरा उहाँहरूलाई दायाँमा केही पनि थाहा छैन।
राजनीति थाहा नभए उहाँहरू मन्त्री कसरी बन्नुभयो जस्तो लाग्छ हजुरलाई?
राजनीति भनेको यो हो। राजनीति भनेको देशलाई तपाईँको कसरी सेवा गर्ने, भएका युवा युवतीलाई कसरी यहाँ परिचालन गरेर रोजगार खोलेर अगाडि बढाउने, भएका 70-80 लाखभन्दा बढ्ता युवा युवती खाडी मुलुकमा मर्न पठाउने, यस्तो पनि राजनीति हुन्छ? कसले भन्यो यो राजनीति भनेर? उहाँको कार्यकर्ता र नजिकका मान्छेले राजनीति भनेर हुन्छ? यस्तो हुन्छ राजनीति? यो कुरा पढेका हौँ हामी के 2036 साल र 2046 सालका हामी युवा हौँ, अब हामी नबुझ्ने हौँ। तपाईँहरूको मिडिया यति शक्तिशाली छ, मान्छेको हात हातमा मोबाइल छ, हात हातमा मान्छेले अपडेट लिइरहेका हुन्छन्। के हो राजनीति भने? उहाँहरूको सीमित आसेपासे र नजिकका मान्छेले जो जसले झुटो कुरा खान्छन् अथवा व्यक्तिगत रूपले आफ्नो स्वार्थ पुरा गर्न चाहिँ उहाँहरूले मात्र राजनीति भन्छ। त्योभन्दा बाहिरका मान्छेले कसले राजनीति भयो? यो यस्तो पनि राजनीति हुन्छ? हामीले देश विदेश गएर घुमेका छैनौँ। तपाईँ साँच्चीकै भन्नु सर, यहाँबाट तपाईँ विदेश जानुहोस्, तपाईँ जतिसुकै सर, तपाईँ जतिसुकै अरबपति र खरबपति हुनुहोस्, तपाईँलाई म धेरै टाढाको कुरा गर्दिनँ, तपाईँ एसियन मुलुक जानुहोस्, चाहे तपाईँको सिङ्गापुर जानुहोस्, कतार जानुहोस्, दुबई जानुहोस्, मलेसिया जानुहोस्, विभिन्न देशमा जानुहोस्, तपाईँ अरबपति हुनुहोस्, तपाईँ त्यहाँ गएर जाँदाखेरि तपाईँ जतिसुकै धनी भए पनि त्यहाँका मान्छेले तपाईँलाई मान्दैन। देश धनी हुनु पर्यो, देश अगाडि बढ्नु पर्यो। तपाईँ जतिसुकै धनी भए पनि तपाईँलाई त्यहाँका मान्छेले के भन्छ भने यो गरिब राष्ट्रबाट आयो भनेर भन्छन्। आज देशको अवस्था त्यो छ। 25-30वटा लास तपाईँको त्यो जहिले त्यो जतिखेर तपाईँको एयरपोर्टको बाहिर आउँदाखेरि चाहिँ तपाईँको एउटा नेता पनि गएर त्यहाँ चाहिँ तपाईँको उहाँको प्यारेन्ट्सदेखि लिएर गार्जेनलाई गएर सम्झाउने बुझाउने केही पनि गर्दैन। एउटा तपाईँको देशको नेता भनेको देश चलाइसकेपछि हाम्रो अभिभावक होइन, अभिभावकको कुनै पनि भूमिका हुँदैन। जनता मरे मरुन्, बाँचे बाँचुन्, कोही खान पाएका छैनन्, कोही लाउन पाएका छैनन्, यस्तो पनि हुन्छ राजनीति। यस्तैको लागि चाहिँ उहाँहरूले के सिकाएको यो राजनीति? त्यो हिसाबले गर्दाखेरि यस्तो राजनीतिमा जो जो ल्याएका छन्, यस्तो राजनीतिमा जो जो लागेका छन् अथवा झुटो कुरा गरेका छन्, यस्तो राजनीति बढाउन सक्नुपर्छ यो देशबाट, अनि मात्र यो देशको भविष्य चल्छ। नत्र भए दिन प्रतिदिन हामी खाल्टोमा पर्दैछौँ। के हो एमसिसी भनेको? उहाँहरूले भनेको जस्तो सजिलो लिएर पनि लाने, उहाँहरूले झुटो कुरो खानु भएको छ भने आम जनताले पनि त्यसमा होमा हो मिलाएर हामी हिँड्न पर्ने।
यो एमसिसी कुरा गरिरहँदाखेरि पछिल्लो समयमा जसरी कुराहरू सार्वजनिक भएका छन्, जनताले एमसिसी पास गर्नु हुँदैन भनेर विरोध गरिरहँदाखेरि नेताहरू किन लागि परेका छन् त? के लाग्छ हजुरलाई?
जुन चाहिँ नि यो 55 अरबको आयोजना छ नि, 5 वर्षको 11 अरब वर्षको दिने भनेर जुन चाहिँ गरिएको छ नि, त्यहाँभित्रको बुदागत रूपमा सबै कुराहरू पढिसकेपछि जनताले यो स्वीकार नगरेको हो, बुझ्नु भएन? सहयोग मात्र लिँदाखेरि त हिजो सहयोग जापानले नि गर्यो, चाइनाले नि गर्यो, विभिन्न अरू देशले गर्दाखेरि आम सहयोग गर्दाखेरि मान्छेहरू कोही पनि यसरी सडकमा आएका थिए। सहयोग नलिनुहोस् भनेर उहाँहरूलाई भनेको थियो। हामीलाई गरिब कङ्गाल त बनाए बनाए, अनि यस्तो तपाईँको देशघाती राष्ट्रघाती तपाईँको सम्झौता देशमा छिराउन खोजेर के हामीलाई मार्न खोजेको? अनि हामी अलिकति बुझेका जानेका मान्छे पनि नबोले को बोल्ने त? म सडकमा नगए को जाने? हामी सधैँभरि युट्युबमा भिडियो हेर्ने, नेतालाई गाली गर्ने, कमेन्ट लेख्ने, सधैँभरि तपाईँको टिभीमा नेताको फोटो आउँछ, त्यसपछि रिमोट कन्ट्रोलले चेन्ज गरेर नेताको अनुहार हेर्न मन लाग्दैन। त्यसरी मात्र अब यो विकल्पले मात्र देश बन्छ त? आउनु पऱ्यो नि सम्बन्धित ठाउँमा। अहिले जो जो आएका छन् धेरैजना आइरहेछन्। मैले पनि मेरो पनि व्यक्तिगत भेटघाट हुन्छ, व्यक्तिगत फोन हुन्छ, फेसबुकमा कुरा हुन्छ। अहिले भर्खर पनि मैले हजुरलाई भने हामी ती के अरे म त्यो अहिले भर्खर पनि तपाईँको कलाकार, हाँस्य कलाकार राधाराम पौडेलसँग पनि यही एमसिसीको बारेमा दुईजना बसेर अहिले हामीले इन्टरभ्यू दिएर आयो भनेर भनेको छौँ। किन अहिले साँच्चीकै हामी अहिले एमसिसीको बारेमा भर्खर रोजगारको लागि खोलेको छ। म त मैले काम गरेर मेरो परिवार कसरी पाल्ने, बालबच्चा कसरी पाल्ने भनेर म त मेरो काम गरेर सरकारलाई ट्याक्स तिरेर मेरो काम त त्यो होला नि त, मेरो काम यो हो त होइन नि। तर यिनीहरूले बाध्य बनायो, बुझ्नु भएन? त्यो हिसाबले गर्दा सबै सहयोग लिन हुने, तपाईँ केही कुरा नहेर्नुहोस्, एउटा सबभन्दा ठुलो क्वेसन मार्क मात्र हरेक सहयोग लिँदाखेरि कसैले बोलेका छैनन्। यो सहयोग ती तपाईँ अरू सहयोग ती हाताहात मन्त्रालयमा बसेर दुईटा देश बसेर हस्ताक्षर गरेर लिन हुने, यो सहयोग ती संसदबाट पारित गरेर कानुन शुद्ध लगाएर पारित किन गर्नु पर्यो?
कारण के रहेछ त यो?
देशको कानुनभन्दा पनि माथि बसेर त यिनीहरूले जुन चाहिँ यो एमसिसी घुसाउन खोजेको छ नि, भोलि चाइनालाई रोक्नु छ यहाँबाट, बुझ्नुभयो? चाइना तीव्र गतिले अगाडि बढ्दैछ, अमेरिकाले यो देखिसक्दैन, अमेरिकाले हामीभन्दा अगाडि जाला, यसलाई डिस्टर्ब गर्नुपर्छ। तपाईँको मनाङ मुस्ताङबाट तपाईँको तिब्बतको भूमि नजिक पर्छ, त्यहाँ गइसकेपछि चाइनालाई डिस्टर्ब गर्न सकिन्छ भनेर यो उनीहरूले पुरै योजनाबद्धले हरेक कुराले गर्दा हाम्रो जस्ता यस्ता नेता हुन् र त्यहाँका, उसले त जस्तो सुकै जे गरे पनि इराकै खत्तम बनाए पनि, अफगानिस्तानै खत्तम बनाए पनि, विभिन्न अरू देश खत्तम बनाए, आफ्नो देश त बनाएको छ नि, हामीले हाम्राले जस्तो त गरेका छैनन् नि। कमसेकम उनीहरूको जनतालाई गर्व गर्ने ठाउँ त छ नि, हाम्रो देश त बनाएका छन् भन्छन्, हाम्रो त त्यो पनि छैन। हेर्नुहोस् न, त्यो हिसाबले गर्दाखेरि यो त्यो भोलि चाइनामा तपाईँको डिस्टर्ब गर्नु खोज्यो भने चाइना चुप लाएर बस्छ, नेपालको भूमिबाट यस्तो भएर उस्तो भयो भनेर चाइना चुप लाएर बस्छ। प्रतिकार गर्दाखेरि त्यो कहाँ आइपुग्छ? भोलि त हामी बाटामा आइपुग्छ नि।
विशेष गरी यो समग्र एमसिसीको कुरा गरिरहँदाखेरि केही विद्वानहरू, केही नेताहरूले के भनेका छन् भन्दाखेरि विरोध गर्नेहरू वाहियात हुन्, यिनीहरू काम छैन, बेकारमा बोलिरहेका छन्, एमसिसी पास गर्नुपर्छ, एमसिसी एकदम राम्रो छ भनेका छन्।
हजुर, यो 100% पास कर। मैले सल्लाहकारको उहाँको यो टिभीमा जीवन भण्डारीकोसँग जोडिएर बसेको विष्णु रिमाल, जो त्यो पहिलाको केपी शर्मा ओलीको सल्लाहकार हुनुहुन्थ्यो, उहाँको पनि सुने। उहाँहरू साँच्चीकै पनि सुन्नुहोस् न, उहाँहरू सबैले जुठो कुरा खाइसक्नु भएको छ।
यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभयो हजुरले?
नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ, बुझ्नुभयो? मेरो कर्मचारी अथवा मैले कसैको जागिर खाएको छु, नुन खाएको छु भने मैले सोझो गर्नुपर्छ, विपरीतकोमा गएर बोल्न मिल्दैन। भोलि उनीहरू भनेको चान्चुने देश होइन। हामीले जस्ता यहाँ ठुला ठुला नारा गरेर हामी अमेरिकाभन्दा नि खतरा, यो संसारभन्दा नि खतरा भनेर ठुला ठुला कुरा गरेर उफ्रेर हुन्छ। आज अमेरिका कहाँ छ, चाइना कहाँ छ?
उनीहरू हरेक कुरामा शक्तिशाली हुँदै गएका छन्। हाम्रा ठुला ठुला नारा र ठुला ठुला कुराले बोलेर बाटोमा बोलेको जस्तो हुन्छ। भोलि एमसिसी पास नगरौँ अमेरिकाले छोड्नेवाला छैन, भोलि एमसिसी पास गरौँ चाइनाले छोड्नेवाला छैन। यस्तो दोधारमा छन्। हरेक नेताले सुरक्षाकर्मी आफ्नो व्यक्तिगत हिसाबले बढाइरहेका छन्, बुझ्नुभयो? यदि साँच्चीकै हुने भने तपाईँले अरू परै नजानुहोस्। अस्ति भर्खर पेरिस डाँडामा प्रचण्ड पुष्पकमल दाहालज्यूले भन्नुभएको थियो 49 जना हाम्रो सांसद छन्, 49 जनालाई नै मन्त्री चाहिएको छ। हेर्नुहोस्, जनताको लागि राजनीति खै, जनताको लागि सोचेको खै? जनताले हिजोको दिनमाथि तपाईँको जसरी ती भ्याक्सिन पाएन, जम्मा 10% जनताले मात्र भ्याक्सिन पाएका छन्। यो भ्याक्सिनको लागि माइती घरमा गएर कार्यकर्ताले आन्दोलन गरेको खै? जनताले राहत नपाएर त्यस्तो कन्डिसनमा यताबाट पूर्व यताबाट पश्चिम जनताहरू गए, साना साना बच्चा बोकेर 10-15 दिन हिँडेर गए, त्यसको बारेमा आन्दोलन भएको खै? उहाँहरूको कुर्सी र झगडाको लागि मात्रै ती माइती घरमा गएर उफ्रिने काम गर्छन् कार्यकर्ताले पनि। अनि देश कहिले बन्छ? सहीलाई सही र आज गलतलाई गलत भन्न नसक्दाखेरि आज यो देश यस्तो अवस्थामा पुगेको होइन। हामी सधैँभरि भिख मागिरहने, सधैँभरि भिखमारी बन्ने। हाम्रो देशमा के छैन? साँच्चीकै तपाईँको पर्यटनलाई मात्र यो देशबाट बढाउने हो भने अरू विकल्प हामीले खोज्नै पर्दैन। हामीसँग त्यति सम्भावनाहरू छ, तर सधैँभरि कहिले जापान भनेको छ, कहिले चाइना भनेको, यो नै यो सहयोग लिने कामै तपाईँको यो बन्द गर्नुपर्छ। आफू सक्षम हुनु। अरू देशले तपाईँको आम सबै नागरिक,
विशेष गरी यो कुरा गरिरहँदाखेरि बन्द किन गर्ने, क्या के का लागि बन्द गर्ने? सहयोग त राम्रो कुरा हो, देश विकास गर्न लागिरहँदाखेरि यसरी एमसिसी विरोध गर्नेहरू देश विरोधी हुन्, विकास विरोधी हुन् भनेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
सुन्नुहोस् न, नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ। हामी अहिलेसम्म कसैको त्यसरी नुन पनि खाएको छैन। गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो। गुण र दोषको आधारमा छुट्याउनु पनि पर्यो। त्यो हिसाबले गर्दाखेरि छ नि हामी सक्षम चाहिँ कहिले नबन्ने, सधैँभरि अरूले बाटो बनाइदिनु पर्ने, अरूले प्रोजेक्ट ठुला ठुलादेखि लिएर सबै भन्ने, हामी त्यो कहिले पनि नगर्ने। हामी आफू सक्षम चाहिँ कहिले सुनको कचौरामा हामी सधैँभरि भिख माग्न अरूसँग माग्ने, हामी भिखारी बन्ने कि हामी भिखारी हौँ? त्यही तपाईँका ती हिजोका दिनमा ती अङ्ग्रेजहरूसँग लडेर हाम्रा पुर्खाहरूले देश जगाए, आज त्यही अङ्ग्रेजहरूसँग गएर भिख मागेर बस्ने यिनीहरू। आफू सक्षम कहिले पनि नहुने, जनतालाई सक्षम कहिले पनि नबनाउने। आज इजरायलमा यो आज नयाँ ती तपाईँको ती मान्छेहरूको लागि त्यो रोजगार खोल्यो रे भनेर दुईजना बसेर त्यहाँ गएर त्यसपछि इजरायल बसेर तपाईँको त्यो हस्ताक्षर गरेको कागज देखाएर फोटो खिच्दा यिनीहरूलाई लाज लाग्नुपर्ने। त्यस्तो रोजगार त नेपालमा खोलोस् न, अनि पो गर्व गर्ने हो त। अर्काको देशमा रोजगार गर्न जाने यत्र मर्न गएका छन्, डेजर्टमा गएका छन्, मरुभूमिमा गएका छन्, भेडा चराउन गएका छन्, त्यत्रा चराउन गएका छन्, यत्र मान्छे दिनमा 25-30 जना व्रत लास ती तपाईँको काठमाडौँमा प्रत्येक दिन आइरहेको छ। यिनीहरूलाई जनताप्रति माया खै? यस्तो पनि राजनीति हुन्छ? त्यो हिसाबले गर्दाखेरि यिनीहरूबाट केही हुनेवाला छैन यो देशमा, बुझ्नु भएन? यो देश दिन प्रतिदिन फस्दैछ। भोलि साँच्चीकै अमेरिका सैनिक तपाईँको यो नेपालमा छिर्यो भने त्यो भोट तपाईँले पनि खानुहुन्छ र मैले पनि खान्छु। त्यही भएर बोलिरहेको छु म यो कुरा। तपाईँ जोगिने, तपाईँ ललिपप र चक्लेट खाने र म ती छुट्टै हुने, त्यो कहिले पनि हुँदैन। दुईजना एउटै एउटै भाँडामा परिन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरू रोकौँ। देशको हितको लागि हुँदैन भने यत्रा मान्छेहरू सबै के बौला कुकुरले टोकेको छ? आफ्नो काम छोडी छोडी रोडमा आएर कराएर उफ्रेर सबै कुरा आफ्नो छोडेर घर परिवारलाई कमाएर खानिदिनु पर्ने होला, के गर्नु पर्ने होला, भर्खर खुलेको छ, मैले अहिले भर्खर पनि भने यस्तो कन्डिसनमा अहिले हामी बाटोमा आएर उफ्रिनु पर्ने कि हामीले आफ्नो काम गरेर त्यहाँ आनन्दसँग बस्नु पर्ने भन्नुहोस् त। हाम्रो यो लाइन पनि होइन नि त। उहाँहरूले राजनीति गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, हामी ट्याक्स तिर्छौँ, राज्यले त्यो सरकारले भनेको जसरी राम्रो काम गरोस् न, हामी त्यसमा खुसी हुन्थ्यौँ नि। तर उहाँहरूसँग मैले बारम्बार भन्छु, उहाँहरूको हातमा रिमोट कन्ट्रोल अर्कोको हातमा छ, उहाँहरूले जहाँ जहाँ चलाए त्यति चल्नुहुन्छ। अब यस्तै आउँछ, एमसिसी आउँछ, भोलि अर्को आउँछ, भोलि अर्को आउँछ, भोलि अर्को आउँछ, अनि त्यसपछि देश यस्तै हुँदै जाने। अनि हामी केही बुझेका जानेका मान्छे पनि बोलेन भने हामी अरूको गल्ती खुब मजाले देख्छौँ कि अरूको कमी कमजोरी एकदम पढाउँछौँ हामी नेपालीहरू, बुझ्नु भएन? तर आफू चाहिँ के हो भनेर कहिले पनि चिन्दैनौँ। मेरो त्यो दायित्व होइन, देशप्रति जन्मेपछि मेरो त्यो केही भूमिका हुँदैन। एक एज एउटा नागरिक भइसकेपछि देशको लागि त केही न केही त यस्तो बेला त बोल्न सक्नु पऱ्यो नि त। खालि घरमा बसेर ठुला ठुला कुरा गरेर त पक्कै त हुँदैन। त्यो हिसाबले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट भूमिका जतिले खेल्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद पनि दिँदै अरू पनि यसमाथि जोडेर यो राष्ट्रघाती छ। यदि साँच्चीकै तपाईँको एमसिसी नलिकन हुन्छ कि के भन्नुहोस् त? एमसिसी 55 अरब होइन, एक 5 वर्षको आयोजना होइन। यदि साँच्चीकै यिनीहरूलाई यस्तै देशको लागि माया रहेछ र देशमा विकासै गर्न खोजेको रहेछन् भने प्रत्येक नेताको तपाईँको छानबिन गर्नु त सम्पत्ति शुद्धिकरण आयोग राखेर यस्ता अरब त प्रत्येकजनासँग निक्लिन्छ। यतातिर किन नलागेको? एनसेलको कर उठाउँ त यस्ता अरब कति निक्लिन्छ निक्लिन्छ, यतातिर किन नलागेको? चाहिने कुरा सक्ने कुरामा नगर्ने, नसक्ने नसक्ने कुरामा ए यो 100% पास गर्दै हुन्छ, आँखा चिम्लेर पास गर्दै हुन्छ भनेर हावा हावा कुरा गरेर जनता, आजका जनता कि हिजो 2036 साल र 2046 सालका जनता हुन्। दुई अक्षर पढेको छु, बुझेको छु, देश विदेश घुमेको छु, हेरेको छु, सबै कुरा जानेर बुझेर त्यो बारेमा हरेक कुरा भइसकेपछि बोलेको। नत्र भए अरू बेला अरू सहयोग लिँदाखेरि यसरी हामी गएर बाटोमा अथवा यसरी मिडियामा चर्का चर्का स्वरले बोलेका छौँ। भोलि देशै रहेन भने सबभन्दा ठुलो कुरो हुन्छ। त्यो हिसाबले गरेर यसरी बोलिरहेको छु सर।
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि पछिल्लो समयमा अमेरिकाका भनौँ न एउटा दूतलाई भेट्न नेपालका दूत शेरबहादुर देउवाले पठाउनु भएको छ भारतमा।
हजुर, विमलेन्द्र निधि।
यो कुरालाई कसरी निहाल्नु भएको छ? अब एमसिसी पास गर्छन् त देउवाले?
के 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 हुँदैछ होला जस्तो लाग्छ उहाँहरू बिच वार्ता र टेलिफोन वार्ता पनि भएको थियो, यसबारे पनि जानकारी गराइदिनुहोस् है।
यो सुन्नुहोस् न, सरकारको यो जुन चाहिँ शेरबहादुर देउवाको यो आउनुभन्दा अगाडि नै मैले दुईजना मिडियामा बोल्दाखेरि अब सरकार के अरे शेरबहादुर देउवाको सरकार आउँछ, त्यो आयो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको एमसिसी पास भयो। यहाँ हेर्दाखेरि ती काङ्ग्रेस छुट्टै, कम्युनिस्ट छुट्टै, नाम र अक्षरमा फरक हो, तर they all are same, they all are equal.
देउवाले एमसिसी पास गर्छन्।
यहाँ कोहीभन्दा कोही पनि कम छैन यो देशको लागि, बुझ्नु भएन? पार्टीगत हिसाबले झन्डा फरक होला, पार्टीको नाम फरक होला, तर सबैजना यिनीहरू एउटै हुन्, एउटै ट्याङ्का मुला हुन् यिनीहरू। यहाँ कोहीभन्दा कोही कम छैनन्, बुझ्नु भएन? आज जनताले साँच्चीकै सोच्नु त यस्तो देशमा सिटामोल शुद्ध खान नपाउने जनता छन् हाम्रो नेपालमा, हो किन भन्नुहोस् त? अनि नेताले ती 4 करोड 5 करोडको गाडी चढिरहेछन्, लाज लाग्दैन? सुहाउने कुरा हो। ल्यान्ड क्रुजर यहाँ त कस्तो भयो भने म यो ठाउँबाट काठमाडौँबाट उठेँ अथवा चितवनबाट उठेँ, नेपालको 77 जिल्लाबाट कुनै ठाउँबाट उठेँ भने मेरो ठाउँ कसरी बनाऊ भनेर कम्पिटिसन पर्नुपर्ने ठाउँमा तैँले राम्रो गर्ने कि मैले राम्रो ठाउँ बनाउने कि म मेरो निर्वाचन क्षेत्रमाथि मैले राम्रो बनाउने कि भनेर कम्पिटिसन होइन कि त्यसले भन्दा बढ्ता पैसा मैले कसरी कमाउने भनेर त्यस्तो कम्पिटिसन। यस्तो चिजले कहिले देश बन्छ?
यो सङ्केतलाई कसरी हेर्नुहुन्छ? भारत गएका छन् भेट्नलाई र टेलिफोन वार्ताको सङ्केतलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो सबै कुरा अब तपाईँको यो मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको थिएँ, यो घुमाएर जताबाट घुमाए पनि, त्यता पठाए पनि, जापानै पठाए पनि, जहाँ पठाए पनि यो पुरै प्री प्लानिङ सहित एमसिसी पास गर्ने योजना हो। तपाईँ ढुक्क हुनुहोस्, पास गर्ने एकदम 100%, बुझ्नु भएन?
भनेपछि एमसिसी पास गर्नकै लागि भारत गएका हुन्।
यसकै लागि यो सरकार आएको हो, बुझ्नुभयो? यो कुरा पनि तपाईँले विचार गर्नुहोस्। के अरे शेरबहादुर देउवा हिजो प्रधानमन्त्री 2074 भदौ 29 गते ज्ञानेन्द्र बहादुर कार्की त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो। अमेरिकाको वासिङटन डिसी राजधानीमा गएर चाहिँ तपाईँको अमेरिकाको राजधानी वासिङटन डिसीमा गएर यो सम्झौतामा हस्ताक्षर गरेर आउनुभएको होइन। अहिले कानुन मन्त्री हुनुहुन्छ यो देशको।
नेपालको प्रधानमन्त्रीले पनि देश विरोधी काम गर्छ होला र जस्तो लाग्छ हजुर?
नगर्ने भएको त देश बन्थ्यो होला नि त। आज यत्र युवा जति लिएर सबजना तपाईँहरूले भिडियो खिचिरहनु भएको छ, विभिन्न टिभी च्यानलमा आइरहेछन्, त्यही सर्टिफिकेट यो कोरोनाको सर्टिफिकेट दिनलाई त्यही टेकुमा त्यत्र मान्छेहरू बसिरहेछन्। खै त राजनीति, त्यसलाई राजनीति भनिन्छ? मलाई त भन्छन् जस्तो लाग्दैन। मैले त देश विदेशदेखि लिएर धेरै ठाउँहरू हेरेँ, बुझेँ, सिकेँ, केही कुरा ती नेता भनेका कस्ता हुन्छन्, कस्तो गर्नुपर्ने छ देशको लागि भनेर हरेक कुराहरू अगाडि बसेर फेस टु फेस आँखा अगाडि बसेर देखेको छु। यस्तो हुँदैन नि नेता। जनताले अहिलेसम्म तपाईँको यो एमसिसी पास नगर्नु, यो यस्तो छ भनेर हरेक क्षेत्रको मान्छे आइ यसरी बोल्दाखेरि पनि सरकारले आफ्नो हिसाबबाट भित्रभित्र काम गर्न खोजिरहेको छ।
तर देउवा सरकारको चाहिँ पछिल्लो समयमा चारैतिरबाट उहाँको तारिफ गरिरहेका छन्, उहाँका पार्टीका कार्यकर्ताहरू, जनताहरू राम्रो प्रधानमन्त्री आयो भनेर भनिरहेका छन्।
को जनताले गर्यो? को जनताले गर्यो? कार्यकर्ताले चाहिँ गर्यो, को जनताले गर्यो भन्नुहोस् न मलाई? कुन प्रोफेसरले गर्यो, कुन डक्टरले गर्यो? पार्टीसँग टच भएको मान्छे बाहेक अरू मान्छे मलाई देखाउनुहोस्। हिजो छाडी अस्ति म पनि एमसिसीको लागि त्यो माइती घरमा गएको थिएँ, प्रोफेसर, कलाकार, डक्टर, हजुर,
भनेपछि देउवा प्रधानमन्त्री हुँदा पनि जनता खुसी छैन, देउवा प्रधानमन्त्री भइसके पनि जनता खुसी छैन भन्नु खोज्नु।
they all are tested in politics. Sher Bahadur Deuba चारचोटि, यो शुद्ध गरेर पाँचचोटि, चारचोटि कार्यकाल हामीले हेरेको होइन। पुष्पकमल दाहाल प्रचण्डको पनि हामीले हेरेको होइन, माधवकुमार नेपालको पनि हेरेको होइन, बाबुराम भट्टराईदेखि लिएर विभिन्न तराई मधेसी दलदेखि लिएर सबैको हामीले हेरेको होइन। के परिवर्तन भयो त देशमा? साँच्चीकै विकास के भयो त? भएको कल कारखाना उद्योग सबै बन्द भयो, भएको कल कारखाना उद्योग सबै बन्द भयो।
तर तर त्यो तर तर प्रधानमन्त्री
यो पनि राजनीति। राजनीतिमा लागेका नेताले अरू नयाँ कल कारखाना उद्योग खोल्ने कि भएको बन्द गर्ने, मलाई त्यति मात्र भन्नुहोस् न। खै रोजगार यहाँ? मलाई फोन गरेर व्यक्तिगत मान्छेले फोन गरेर हातमा डिग्री र मास्टरको सर्टिफिकेट लिएर सुनिलजी यो देशमा केही पनि पाइँदैन भनेर रोएर मान्छे विदेश गएका छन्, म पुऱ्याउन गएको छु।
तपाईँले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति सुन्नुभएको छ? योभन्दा अगाडि मैले जति गल्ती गरेँ, अब सच्याएर राम्रो काम गर्छु भन्नुभएको छ।
ए त्यो सुन्नुहोस् न, गराएर भनाइमा यो देशमा साँच्चीकै भनेको जसरी गर्ने भएको भए यो देश आज स्विजरल्यान्ड सिङ्गापुरभन्दा पनि माथि हुन्थ्यो, त्यति राम्रो देश थियो कि।
अब राम्रो काम गर्छन् होला जस्तो लाग्छ, के लाग्छ हजुरलाई? किन भने होला नि त शेरबहादुर देउवाले यस्तो?
सुन्नुहोस् न, उहाँहरूको भाषण गर्दाखेरि तपाईँलाई म एउटा सानो कुरा भन्छु। उहाँहरूले के भन्नुहुँदो रहेछ भने गरिब जनताका गएर हामी सर्वहारा नेता हौँ, हामी गरिब जनताकै छौँ, हामी धेरै ठुलो महलमा नि बस्दैनौँ, हामी ठुलो ठाउँमा नि बस्दैनौँ भन्ने गरिब जनताका जाने कोर्टको गोजीबाट यताबाट मकै भटास निकालेर गरिब जनतालाई देखाउँदै के भन्ने, यी हामी त मकै भटास खाइरहेको छौँ नि भनेर मकै भटास देखाउने, अनि कोर्टको गोजीबाट त्यहाँबाट अलिक पर गएपछि यताबाट काजु र पेस्ता झिकेर खाने, यी टाइपका नेता छन्, बुझ्नुभयो? अनि देश कहिले विकास हुन्छ? यिनीहरूको गराइ र भनाइमा हामीले हेरेका छैनौँ। सधैँभरि झुकाइरहने, हामी सधैँभरि झुकिरहने, सधैँभरि यिनीहरूको दास बनिरहने हामी। यिनीहरूले जे भन्छन् त्यही कुरामा ताली बजाएर स्यालुट गर्नुपर्ने हामीले। गलतलाई गलत र आज सहीलाई सही भन्न नसक्दा आज यो देश यो अवस्थामा पुगेको होइन। त्यो हिसाबले गर्दाखेरि कार्यकर्ताले पनि हिजोको दिनमा आफ्नो पार्टी सँगै हुँदाखेरि कुनै गल्ती पनि देख्दैन। जब पार्टीबाट विवादित भएर दुई टुक्रा भइसकेपछि त्यसको गल्ती त्यसले देख्ने, त्यसको गल्ती त्यसले देख्ने, त्यो पनि हो राजनीति। सँगै भएको बेला ठाउँको ठाउँ to be pointed, to be noted, ठाउँको ठाउँ त्यसको गल्ती देख्न सक्नु पऱ्यो। तपाईँहरूले यहाँनिर गल्ती गर्नुभयो, तपाईँहरूले यो स्वीकार्नु होइन भने हामी त्यो आन्दोलन गर्छौँ, यो गर्छौँ भने त्यस्तो हुनु पऱ्यो नि कार्यकर्ता पनि।
तर धेरै मान्छेहरूले के अभिव्यक्ति दिएका छन् भन्दाखेरि एमसिसीका केही बुँदाहरू सच्याएर लागू गर्नुपर्छ, करेक्सन गरेर लागू गर्नुपर्छ, तर एमसिसी लागू गर्नुपर्छ भनेका छन्। उहाँलाई के भन्नुहुन्छ?
एमसिसी छ नि, हामीसँगै जोडिएको साफ मुलुक श्रीलङ्का आज शिक्षित देशमा पर्छ श्रीलङ्का, बुझ्नुभयो? श्रीलङ्काले एउटा टोकरीमा फालेर राखेको छ। यदि साँच्चीकै त्यो सहयोग राम्रो हुने भएको भए, यदि त्यो साँच्चीकै त्यो देशको लागि त्यो हित हुने भएको भए सायद श्रीलङ्काले पनि पास गर्थ्यो होला। आज शिक्षित देशमा पर्छ श्रीलङ्का, हाम्रै साफ मुलुक अन्तर्गत हो। आज तपाईँलाई थाहा छैन इराकको हालत अमेरिकाले के बनायो देख्नु भएको छैन, अफगानिस्तानको हालत आज अमेरिकाले के बनायो तपाईँले देख्नु भएको छैन। अनि यो देश पनि के हामी त्यस्तै बनाओस् भनेर हामी चुप लाएर बस्नुपर्ने, हामी नबोल्ने नसुन्नु, हामी यत्रो कुरा देख्दा देख्दै पनि आँखा चिम्लिन्छौँ भने मेरो अरूलाई भन्नु केही पनि छैन। तर म त यहाँ चाहिँ एउटा यो देशको एउटा जिम्मेवार नागरिक अथवा एउटा जिम्मेवार जनता भएको भएर गलतलाई गलतै भन्छु र सहीलाई।
बुदा सच्याएर एमसीसी पास गर्नुपर्छ कि पर्दैन?
अमेरिकाले सुन्नुहोस् न, यो मैले त तपाईँलाई पहिल्यै भनेको छु, आफू सक्षम बन्ने हो, सधैँभरि अरूसँग सहयोग लिने हो र भने के को बुझान सुधा, किन सहयोग लिने?
तर भन्नेहरूको जमात पनि छ त, यो भन्नेहरूको जमात पनि छ त।
जापान आफू गए नबनी, त्यही मान्छेले, त्यही नागरिक र त्यही जनताले त अरूको देश विकास गर्न सक्ने, हामी त कहिले पनि गर्न नसक्ने। यस्तै यस्तै भएर हामी मागेर हिँड्न पर्ने बनाउने, हामीलाई जहिले पनि हाम्रो औकात यही बनाउने। सहयोग जब अरूको नुन खाइन्छ नि त्यसको सोझो गर्नुपर्छ के सर, बुझ्नुभयो बुझ्नु भएन? नुनको यो कुरा याद गर्नुहोस्
भनेपछि यो भन्नेहरू सबै नुनको सोच गरेर हो
एकदम। र अर्को कुरा भनेको सहयोग भनेको कोही लिने, आफू सक्षम बनाउन, आफू माथिबाट उठाउन। सधैँभरि जापानले दियो भने, चाइनाले दियो भने यो सहयोग लिने कुरै मलाई मन पर्दैन के। आफू बन्नु पऱ्यो, आफूले त्यही मानिस, त्यही जनता, त्यही सबै कुरा अरूलाई परोस् परोस् नपरे नपरोस् त्यो आफ्नो ठाउँमा।
होइन? तपाईँलाई मन नपर्ला, अरूलाई त पर्न सक्छ होला नि।
हामी सक्षम त कहिले नहुने, हाम्रा भएको 70-80 लाख युवा खाडीमा मर्न मात्र पठाउने, हामी हातमा सर्टिफिकेट मास्टर र डिग्रीको सर्टिफिकेट ल्याउने, यो देशमा केही पनि नपाएर रोएर विदेश जानु पर्ने, सधैँभरि यस्तै मात्रै बनाउने। अनि यिनीहरूकै गुलाम बन्न हामी नपर्ने, यिनीहरूले जे जे भन्छन् त्यही त्यही गऱ्यो भने त्यो सही, यिनीहरूको विरुद्धमा बोलेर यिनीहरूले गल्ती गरेको पनि गल्ती भन्यो भनेर हामीले भन्यो भने चाहिँ हामी ती के नराम्रो मान्छे, हामी ती के अरे विभिन्न लगाउँछन्, यो राजावादी, यो के यो के भनेर यिनीहरूले विभिन्न लगाउँछन्। हामी त्यो त होइन नि, गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। यदि साँच्चीकै मानव हो भने हामी आफूले आफूलाई बुद्धिशील प्राणी भन्छौँ, गलतलाई गलत पनि छुट्याउन नसक्ने, सहीलाई सही पनि छुट्याउन नसक्ने, त्यो के को मानव छ? त्यो मानव हो।
तर यो कुरा भनिरहँदाखेरि सामाजिक सञ्जालमा जति पनि अभिव्यक्ति आएका छन्, जनताले जति पनि कुराहरू एमसीसी विरुद्ध गरेका छन्, यी कुराहरू सबै सामान्य हुन्। भोलिको दिन प्रहरी प्रशासन लगाएर यिनीहरूलाई ठाउँमा लाउँछ र एमसीसी पास गर्छ भन्नेहरू छन्, एमसीसी कुनै पनि हालतमा पास गर्छौँ भन्ने छन्। यदि एमसीसी पास गरेको खण्डमा तपाईँ चाहिँ के गर्नुहुन्छ
म मात्र होइन, धेरै मान्छेहरू अहिले यसमाथि नो एमसीसी भनेर लागेका छन्, बुझ्नु भएन? सबै मान्छे त्यति लाटा छैनन्, प्रोफेसर, डाक्टर, लयर, कलाकारदेखि लिएर तिनीहरू पनि देशलाई साँच्चीकै यो देशलाई राम्रो हुने भएको उहाँहरूले पनि होस् न थोक भनेर भन्नुहुन्थ्यो होला। यदि साँच्चीकै यस्तो काम गऱ्यो भने जनताभन्दा ठुलो कुरो अरू केही पनि छैन। आम जनता निक्लिनु पऱ्यो, आम जनताले बुझ्नु पऱ्यो। मैले तपाईँलाई अघि पनि भने, हामीले जतिसुकै धन सम्पत्ति यहाँ कमाउँ, भोलिको दिनमा त्यो काम लाग्छ र भोलि त्यो बुट त तपाईँले नि खाने हो, मैले नि खाने हो नि। त्यो त हामीले इराकमा हेरेका छौँ, अफगानिस्तानमा हेरेका छौँ नि। त्यो हिसाबले गर्दाखेरि सबैजना आइरहेका छन्, आफ्नो ठाउँबाट सबैले गरिरहेका छन्। म त यति पनि भन्छु, तपाईँको अब सधैँभरि युट्युबमा गाली गरेर र के अरे भिडियोमा कमेन्ट लेखेर गाली गरेर मात्र नबस्नुहोस्। सबैजना एक ठाउँमा आउँ, नो एमसीसी भनौँ। यदि कसैले सकिँदैन, देश विदेशमा बाहिर हुनुहुन्छ भने यतिसम्म पनि गर्नुहोस्, फेसबुकको प्रोफाइल पिक्चरमा नो एमसीसी भनेर लेख्नुहोस्। त्यसले पनि एउटा त्यो तपाईँको राम्रो एउटा राम्रो सुझाव, एउटा त्यो राम्रो मेसेज जान्छ।
भोलि?
आफ्नो ठाउँबाट आफूले सकेको गरौँ। भोलि तपाईँको एमसीसी पास भयो भने हामी भन्छौँ नि, एउटा विदेशतिर चाहिँ के छ भने सर, हाम्रो नेपालमा चाहिँ त्यति चलन रहेन रहेछ होइन। हामीलाई अलिकति हाम्रो शारीरिक रूपमा चाहिँ के छ कसो छ भने हामी बेला बेलामा त्यहाँ जचाउन जान्छौँ कि मेरो दाँत कस्तो छ, मेरो आँखाहरू कस्तो छ, मेरो हरेक कुराहरू के छ भनेर हामी रोग लाग्नुभन्दा अगाडि नै केही कुराहरू विदेशतिर चाहिँ जचाउन जान्छौँ। हामी कहाँ यो त्यति कम छैन, एकदम च्यापेपछि मात्र हामी त्यो डक्टर भाटामा जान्छौँ नि। रोग लागेपछि सक्यो, एमसीसी पास भएर पारित भइसकेपछि सक्यो, हाम्रो हातमा केही पनि हुँदैन, बुझ्नु भएन? चाहे म उफ्रौँ, चाहे तपाईँ उफ्रनु, चाहे जोसुकै उफ्रोस्, शक्तिशाली देशसँग हामीले सक्छौँ र ठुला ठुला नारा लगाएर ठुला ठुला झुट कुरा बोलेर हुन्छ? हामीले हाम्रो हातमा केही पनि हुँदैन। त्यही भएर त उनीहरू कानुन बनाएर पुरै सबै कुरा प्री प्लानिङ गरेर छिर्दैछ त। हिजोदेखिबाट 4-5 वर्ष हुन लाग्यो यो एमसीसी, तपाईँ छिटोभन्दा छिटो पारित गर्नु, छिटोभन्दा छिटो पारित गर्नु भनेको भने किन घुर्की लगाइरहेको छ अमेरिकाले? ऊ त एउटा पनि बुँदा चेन्ज गर्दिनँ भनेर बसेको छ, ऊ आफ्नो ठाउँमा पुरै अडिग भएर बसेको छ। अनि हामी त्यो हाम्रो ठाउँबाट हामी आफ्नो ठाउँमा देशमा कानुन पनि उसकै, सबै कुरा उसकै, भोलि दायाँ बायाँ भएर यो काम रोक्यो भने उति हट्न पाउने, निक्लिन पाउने, जान पाउने, हाम्रो हातमा त केही पनि नरहने, हाम्रो देशमा आउने सबै कुरा उसको मात्र लागु हुने।
तर यी कुराहरू हेरिरहँदाखेरि किन नेताहरू बाध्य भएर त्यहाँ हस्ताक्षर गरे क्या?
65
किन आँखा चिमेर हस्ताक्षर गरे? देशको माया लाग्दैन उहाँहरूलाई?
सुन्नुहोस् न, अमेरिका भनेको एउटा राष्ट्र हरेक कुरामा अलिकति अगाडि बढेको देश हो, सबै कुरा हो। उहाँहरूलाई मैले तपाईँलाई अघि पनि भने
तर यो देखिरहँदा पनि एमसिसीका भवनहरू नेपालका विभिन्न ठाउँमा बनिसकेका छन्। अब एमसीसी पारित गर्न मात्रै बाँकी छ।
देखेँ, मैले नि कर्णालीमा देखेँ।
एक दिन त संसदमा गएर टेबल टेक हुन्छ, त्यो दिनलाई कसरी हेर्नु भयो?
सुन्नुहोस् न, त्यो अब भयो भने देशमा आगो बाल्छ। आगो बाल्ने भनेको अहिलेको नेता, सुन्नु न, अहिलेको जस्ता नेताहरूले चाहिँ आगो बाल्ने भने जस्तो यो रेलिङ भार्ने, टायर बाल्ने होइन।
बाल्नुहुन्छ तपाईँहरू सहयोग गरेर आगो?
फेरि अहिलेको सबै बुझ्नु भएन, सबैजना एक ठाउँमा आउनु पऱ्यो।
त्यो कस्तो स्वरूप हुन्छ?
यो जिम्मेवारी मेरो मात्र होइन सर, मैले तपाईँलाई बारम्बार तपाईँ अगाडि भन्नु छ, भोलि तपाईँलाई ती तपाईँ पत्रकार हो भन्न छोड्छ त्यसले? छोड्दैन होला नि त।
तर हेरिराख्ने भिडियो हेरिराख्ने दर्शकलाई त भन्न सक्नुहुन्छ नि।
तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो, यो सबैको जिम्मेवारी हो कि, बुझ्नु भएन? म मात्र एक्लै गरेर उफ्रेर केही पनि हुनेवाला छैन। यो जिम्मेवारी तपाईँको पनि, यो देशको नागरिक तपाईँ पनि हो, यो कुरा नबिर्सिनुहोस् फेरि।
मैले त आफ्नो ठाउँबाट गरिरहेको छु।
हो, तपाईँले पनि गर्नु पर्यो, मैले पनि गर्नु, आम सबैले गर्नु पर्यो। देशको लागि हित हुँदैन, भोलि यस्तो हुन्छ, त्यो बुट खाइन्छ, भोलि अमेरिकनहरूले विभिन्न देशमा गरेको क्रियाकलापहरू हामीले देखेका छौँ, टिभीमा हेरेका छौँ। यस्तो हुँदाखेरि नि चुप लाएर बस्ने भनेपछि त्यो के को मानव, के को मान्छे त्यो? देशप्रति कुनै न कुनै जिम्मेवारी त यहाँ चाहिँ एउटा जन्मेपछि मातृभूमिमाथि त केही न केही त आफ्नो पनि कर्तव्य हुन्छ होला नि त सर। यस्तो कुराहरू हुँदाखेरि त्यही भएर त यस्तो कुराहरू त रोक्न सक्नु पर्यो, सबजना एक ठाउँमा आउनु पर्यो। अहिले पनि मैले विभिन्न देखिरहेको छु, मलाई नै 2-3 ठाउँमा अस्ति बोलायो, कसैको 1 बजे कार्यक्रम कहाँ हो रे, कसको 11 बजे कार्यक्रम कहाँ हो रे, त्यसरी होइन नि। सबको उद्देश्य एउटै छ, सबैको सोच एउटै छ, सबैको नो एमसिसी सोच छ भने सबैजना एक ठाउँमा आउन, त्यसले एउटा राम्रो मेसेज पनि जान्छ। अनि माथिबाट नेताले हेर्छ यिनीहरूको आफ्नै युनिटी छैन, एउटाले एउटा ठाउँमा गरेर चाहिँ एउटा नेताले पनि सबको नारी छामेको छ, यिनीहरूले जे मन लागेको गरे, कारण त्यही गरेर त हो नि। हिजो गुठी विधेयक आम नेवार समुदायले काठमाडौँमा रोकेको रोकेन, सब ठाउँ सबैजना एक ठाउँमा आएपछि त्यस्तो बनाउनु पऱ्यो नि त, सबजना एक ठाउँमा आउनु पऱ्यो। त्यो गुठी विधेयकबाट हामीले धेरै कुरा पाठ सिक्नुपर्छ, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि त्यस्तो यस्तो राम्रो मेसेज लिएर अगाडि बढेर सबजना एक ठाउँमा आएर सबैजनाले हिजोको गुठी विधेयक जसरी रोकेका थिए त्यसरी नै हामी ठाउँमा आएर हामीले भन्यौँ भने भोलि के थाहा एमसिसी आउनु नहोला, भोलि यताबाट तपाईँको संसद हिजो ऊ हुँदाखेरि पनि तपाईँको यताबाट नागरिकता विधेयक लिएर आएर त्यो नयाँ नागरिकता अध्यादेश लिएर आएर नागरिकता इन्डियाबाट मान्छे भटाभट छिराउने यस्ता यस्ता कामहरू हुन्छन्, हरेक कुराका कामहरू हुन्छन्। हरेक कुरामा सबैजनाले हामीले एमसिसीको बारेमा सबजना एक ठाउँमा बसेर त्यसपछि भोलि यिनीहरूले नचाहिने कामहरू गर्न सक्दैन, जनता एकजुट रहेछन् भनेर त्यो एउटा राम्रो मेसेज पनि जान्छ नि त। हामीले हाम्रो ठाउँबाट त्यो गर्नु पर्यो, बुझ्नु भएन? कोही पनि छुटेर प्लिज तपाईँहरूको मिडियाबाट म भन्छु, यो देशको लागि हित छैन, सबैजना एक ठाउँमा आउँ, सबैको चिज एउटै छ भने यसमा यस्तो स्वार्थ नलिउँ, सबैजना बराबर भएर काम गरौँ न। हामी के गर्छौँ थाहा छ सर, क्लबमा हामी के गर्छौँ भन्दाखेरि तपाईँको जस्तै क्लबको भवनभित्र जब छिर्छौँ नि, राजनीतिक आस्था तपाईँको छुट्टी होला, मेरो छुट्टी होला, त्यहाँभित्र गएपछि हामी राजनीति कुरै गर्दैनौँ, क्लबको मात्र कुरा गर्छौँ। जब हामी त्यो फिल्डमा काम गर्न जान्छौँ नि, विभिन्न ठाउँमा पुगेका छौँ, विभिन्न बुढाबुढीको आँखा अपरेसन गर्नेदेखि लिएर ब्लड डोनेसन गर्नेदेखि लिएर विभिन्न खाना खुवाउने, राहत बाँड्ने, विभिन्न डाँडा काँडामा गएर बुढाबुढीको आँखा अपरेसन गर्ने हरेक ठाउँमा हामी त्यस्तो ठाउँमा जाँदाखेरि के गर्छौँ थाहा छ? हामी सबैजना we all are volunteer भन्छौँ। हामी क्लबको अध्यक्ष पनि भन्दैनौँ, त्यहाँ उपाध्यक्ष पनि भन्दैनौँ, we all are volunteer. त्यसले कस्तो एउटा सोच जान्छ भन्नुहोस् त, हामी सबैजना बराबर हौँ, काम गर्ने मान्छेलाई जोस जाँगर पनि आउँछ। हो, त्यस्तो त्यस्तो चाहिँ गर्नु पऱ्यो कि। त्यही भएर यस्तो कुरामा सबैजना एकजुट एक ठाउँमा आएर गर्नु पऱ्यो। बाहिरबाट मान्छेले हेरेका छन्, अरूले हेर्छन्, कसको प्रोग्राममा जाने, त्यता जाने कि त्यता जाने कि त्यता जाने। त्यो हिसाबले गर्दाखेरि समग्रमा यो देशको लागि हित छैन, देशको लागि घातक छ। सबैजना मिलेर, चाहे पत्रकार होस्, चाहे कलाकार होस्, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे लयर होस्, विभिन्न क्षेत्र विभिन्न सङ्घ संस्था लागेको मान्छे सबैजना एक ठाउँमा आएर हामी सबैजना एउटै हौँ। हाम्रो उद्देश्य भनेको नो एमसिसी, एमसिसी पास गर्न दिने होइन भनेर सबैको एउटै आवाज, बुलन्द आवाज हुनु पऱ्यो नि त। त्यो भयो भने त तर्सिन्छ नि, गुठी विधेयकमा नि रोकेको यस्तो कुराहरू चाहिँ सिकौँ भनेर पनि तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा छौँ, अब यो संवादको अन्तिममा छौँ।
हजुर,
अन्तिममा यो भिडियो हेरिराख्नु हुने दर्शक र आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकदेखि लिएर मैले यो कुरा त बारम्बार जोडी पनि रहेको छु, सबैजना एकै ठाउँमा आउँ, देशको लागि कुनै कुरा हित हुँदैन भने देशको लागि त्यो देश कुनै बेला अप्ठ्यारोमा परेको, अप्ठ्यारोमा पर्न लाग्यो, यो नेताहरूले त्यस्ता बारम्बार गरिरहेछन्, यिनीहरू त देशप्रति यिनीहरूलाई जनताप्रतिको माया छैन, देश भाँडमा जाओस् जनता मरोस् बाँचोस् यिनीहरूलाई केही पनि मतलब छैन। हामी जस्ता बुझेका जानेका मान्छेले त तपाईँको ढोका खचखचाउन सक्नुपर्छ, हामीले त्यो अगाडि बसेर केही न केही तपाईँको राम्रो मेसेज दिन सक्नुपर्छ। मलाई पनि विदेशबाट धेरै फोन आउँछ, दाइ तपाईँहरू राजनीतिमा अगाडि बढ्नुहोस् न, तपाईँहरू यताउता गर्नुहोस् न भनेर भन्नुहुन्छ कि अब यस्तो छ, यस्तो यस्तो यो भाँड भैलो देखा, यस्तोमा हामी गएर पनि काम छैन। त्यो हिसाबले गर्दाखेरि राम्रो राम्रो मान्छेहरू सबै कुरा एउटै उद्देश्य र एउटै सोच छ भने तपाईँको मिडियाबाट फेरि पनि म भन्छु सबैजना एक ठाउँमा हो र सबैजनाको त्यो एकमुष्ट। विदेशमा बस्ने साथीहरूले त यहाँ आउन सम्भव हुँदैन, उहाँहरूले त्यो नो एमसिसी भनेर तपाईँको नेटदेखि लिएर विभिन्न चलाउनुहुन्छ, फेसबुकदेखि लिएर विभिन्न देशबाट काम गर्नुहोला। हामी आम मान्छेहरू चाहिँ सबैजना कुन ठाउँमा भेला हुने, बरु सबैलाई उपयुक्त हुने गरेर पारेर बिदाको दिन पारेर हुन्छ अथवा कुनै दिन पारेर हुन्छ, सबैलाई सहकार्य गरेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ यो एमसिसी नो एमसिसी भनेर सबैको एकमुख गरौँ भनेर चाहिँ तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि यो समसामयिक विषयमा जुन एमसिसीको बारेमा र अलिअलि मैले समाजसेवा आफ्नो बारेमा पनि जुन बोल्ने मौका तपाईँले दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।